पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरू सबैजनामा क्रिस्चियन अभिवादन साथै नाना जय मसीह। परमेश्वरको प्रिय जनहरू, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको छोटो वचन लिएर आएको छु। हामी आज पनि परमेश्वरको वचन सुनेर आशिषित हुनेछौँ र परमेश्वरको महिमाको निम्ति अझै बलियो भएर अगाडि बढ्नेछौँ। हाम्रो जीवनमा परिवर्तन भइकन उहाँको योग्य व्यक्तिहरू बन्न हामी कोसिस गर्नेछौँ। आमेन। आउनुहोस्, आज तपाईँ र मेरो निम्ति परमेश्वरको वचन रहेको छ हितोपदेश 1:8-9। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले आज तपाईँ र मलाई सिकाउँदै भन्नुहुँदैछ, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। आमेन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले आज तपाईँ र मलाई कति असल र गहन कुरा सिकाउनु हुँदछ। हितोपदेशको पुरै पुस्तक हामी 1 देखि 31 सम्म हेर्छौँ भने यति धेरै ज्ञान, बुद्धि र असल कुराहरूले तपाईँ र मलाई सुसज्जित बनाउँदछ, सिकाउँदछ र यति धेरै अर्ती उपदेशको कुरा हामी यो बाइबलको हितोपदेश पुस्तकमा हामी पाउन सक्छौँ। परमेश्वरको प्रियजनहरू, आज हितोपदेश 1:8-9बाट हामी चाहिँ हाम्रो बुबा आमालाई तपाईँ र मैले कसरी लिएको छौँ र तपाईँ र मैले कुन स्तरमा राख्नुपर्ने रहेछ र उहाँहरू चाहिँ को हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी यो दुई खण्डबाट यति धेरै प्रशस्त कुरा सिक्न सक्छौँ। परमेश्वरको वचनले भन्नुहुँदछ, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। हेर्नुहोस् त परमेश्वरको प्रियजनहरू, कतिचोटि हामी चाहिँ हाम्रो बुबाहरूले दिनुभएको आदेशहरू, तिमीले यो गर्नुपर्छ, तिमी यो ठाउँमा हिँड्दा ठिक हुन्छ, तिमीलाई यो गर्दा राम्रो हुन्छ भन्ने कुरा कति बुबाहरूले दिनुभएको बाटोमा हामी हिँड्न सक्दैनौँ। त्यो हाम्रो बुबाहरूले दिनुभएको त्यो आदेशहरूलाई हामी सुनेर पालना गर्न सक्दैनौँ। र हाम्रो आमाले जसरी तपाईँ र मलाई आफ्नो गर्भमा 10-10 महिना, 9 महिनापछि 10 महिना लाग्दासम्म आफ्नो गर्भमा राखेर तपाईँ र मलाई संसार देखाउनु हुँदछ, उहाँ आमाहरूले दिनुभएको शिक्षालाई तपाईँ र मैले ग्रहण गर्न सक्दैनौँ। के गर्दा हुन्छ, के गर्दा हुँदैन, हामी कस्तो व्यक्ति बन्नुपर्छ भनेर दिनहुँ हाम्रो परिवारमा सानै बाल्य अवस्थादेखि नै उहाँले सिकाउँदै हामीलाई आज यतिको समयसम्म यो जीवनसम्म आइपुग्न उहाँहरूले सहायता गरिरहनु भएको छ र गरिरहनुहुन्छ, र पनि हामी उहाँहरूको शिक्षालाई बुझ्न सक्दैनौँ। परमेश्वरको वचनले भन्नुहुँदछ, बुबाहरूले दिनुभएको आदेश र आमाहरूले दिनुभएको शिक्षा चाहिँ के हुँदो रहेछ भने ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। आमेन। कति असल वचन। तपाईँ र मैले आफ्नो बुबाहरूले दिनुभएको आदेश र आमाले दिनुभएको शिक्षालाई सुन्छौँ र पालना गर्छौँ र उहाँहरूले भन्नुभएको अनुसार हामी जिउँछौँ भने चाहिँ तपाईँ र मेरो शोभाको मुकुट, शिरमा शोभाको मुकुट र गलामा सम्मानको हार। सम्मान कहाँबाट आउँदो रहेछ त? त्यो मुकुट तपाईँ र मैले कसरी पाउन योग्य हुने रहेछौँ त भन्दा तपाईँ र मेरो बुबा आमाबाट को त्यो शिक्षाबाट, त्यो असल आदेशबाट। कसैले पनि आफ्नो बुबा आमाले कसैलाई पनि मेरो छोराछोरी बिग्रियोस्, नासियोस् र ऊ चाहिँ सबैभन्दा तल होस्, कसैले पनि कहिले पनि भन्नुहुन्न। चाहे उहाँ अनपढ नपढेको हुनुहोस्, चाहे उहाँ अशिक्षित हुनुहोस्, चाहे उहाँ नबोल्न सक्ने हुनुहोस्, चाहे गुङ्गो हुनुहोस्, चाहे लाटो हुनुहोस्, चाहे बहिरो हुनुहोस्, तर पनि सबै आमा बुबाले चाहिँ आफूले जन्म र कर्म दिएको छोराछोरीहरू चाहिँ असल ठाउँमा पुगोस्, असल होस्, उनीहरूले चाहिँ राम्रो गरोस् भन्ने बुबा आमाको योजना अनि उहाँहरूको कामना अनि प्रार्थना तपाईँ र मेरो लागि हुन्छ। परमेश्वरको प्रियजनहरू, तर हामीले कतिचोटि आफ्नो बुबा आमालाई चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। आज बुबा आमालाई नचिनेर नबुझेको कारणले गर्दा आज तपाईँ र म कति धेरै समस्यामा गुज्रिनु परेको छ, हामी थाहै गर्न सक्दैनौँ क्या। आज म कति हाम्रो मानिसहरूलाई हेर्छु, मसँग रहनुभएको मानिसहरूलाई म निहाल्छु, मलाई कति दुःख लाग्छ हाम्रो मानिसहरूलाई देखेर। किन भन्दा आज बाबुआमाको आशिष नपाएको कारणले गर्दा जुन आशिष उहाँहरूले पाउनुपर्ने थियो, जुन परमेश्वरबाट सिकाएको शिक्षा र बाबुआमाले दिएको आदेश र शिक्षा सिकेर उहाँहरूले पाउनुपर्ने आशिष थियो, त्यो आशिषबाट आज हाम्रो परिवारहरू कति धेरै अलग हुनुभएको छ, पर हुनुभएको छ र कति धेरै समस्यामा अप्ठ्यारोमा गुज्रिनु परेको म देख्दछु। परमेश्वरको प्रियजनहरू, हामी धेरैचोटि हाम्रो बुबा आमालाई बिर्सिन्छौँ। विवाह गरेको छोराले र विवाह गरेर गएको छोरीले आज धेरैचोटि आफ्नो बाबुआमाको महत्त्व बिर्सिएको कुरा म देख्न सक्छु, होइन? जबसम्म हामी बुबा आमासँग चाहे माइत घरमा हुन्छौँ चाहे आफ्नो घरमा हुन्छौँ, जब विवाहपछि हामीले कसैको छोरीलाई ल्याएको हुन्छौँ अथवा आफ्नो छोरी हामी पराई गएको हुन्छौँ, परमेश्वरले दिनुभएको त्यो एउटा नियम हो र तपाईँ र मेरो जीवनमा त्यो भइ नै रहन्छ। सबैको जीवनमा हामी संसारमा हुन्जेल यो आदान प्रदान चाहिँ भइरहने कुरा हो, किनभने विवाह भन्ने कुरा परमेश्वरबाट आएको हो र आफ्नो बुबा आमाले कहिले पनि मैले जन्माएको छोरी मैसँग हुनुपर्छ, म अर्काको छोरी ल्याउँदिनँ र मैले के अरे जन्मेको छोरी मैसँग हुनुपर्छ र अर्काको छोरी ल्याउँदिनँ र मेरो छोरा मैसँग हुनुपर्छ, अर्काको छोरी ल्याउनु मिल्दैन भनेर कहिले पनि बुबा आमाले रोकथाम गर्नुहुन्न। कसैको पनि जब उमेर पुग्छ, जब समय आउँछ, आफ्नो बुबा आमाले जहिले पनि मेरो छोराछोरीको जोडी होस्, मेरो छोराछोरीको राम्रो सम्बन्ध होस्, मेरो छोरा बुहारीको राम्रो होस्, मेरो छोरी ज्वाइँको राम्रो होस्, उन्नति होस् भन्ने कामना नै बुवा आमामा हुन्छ। तर परमेश्वरको प्रियजनहरू, विडम्बनाको कुरा, हामी उहाँहरूको माया, उहाँहरूले गर्नुभएको वास्ता र फिक्रीलाई हामी धेरैचोटि बिर्सदछौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, आज मेरो जन्म दिने बाबुआमा र मेरो कर्म दिनेको बाबुआमाको आशीर्वादले नै आज म यो ठाउँमा छु। आमेन। म यति धेरै कोसिस गर्छु, मलाई धेरै दुःख लाग्छ म परिवारमाहरूसँग जिउँदै गर्दा, अरूको परिवारसँग हुर्कँदै गर्दा, बिचरा किन नबुझेको होला बाबुआमाको त्यो तृष्णा, बाबुआमाको माया, बाबुआमाको वास्ता मानिसहरूले किन नबुझेको होला, बाबुआमाले गर्नुभएको केयर होइन, वास्ताहरू किन मान्छेले आज बुझ्न सक्दैन र दुःख पाउँदछ। मलाई एकदम दुःख लाग्छ। तर परमेश्वरको प्रियजनहरू, तपाईँ र म परमेश्वरबाट पाएको आशिष साथै बाबुआमाले तपाईँ र मेरो निम्ति दिनुभएको त्यो आशिषलाई ग्रहण गर्ने योग्य व्यक्ति चाहिँ हुनुपर्छ। यदि तपाईँ र म छिट्टै माथिल्लो स्तरमा जाने एउटा आशिषित व्यक्ति हुने, एउटा आशिषित परिवार, एउटा आशिषित श्रीमान र श्रीमती हुने हो भने चाहिँ तपाईँ र मैले आफ्नो बाबुआमालाई कहिले पनि पछि राखेर अरू कुरालाई अगाडि राख्नु हुँदैन। नेभर, कहिले पनि तपाईँ र मैले आफ्नो बाबुआमालाई बिर्सेर अरू कुरालाई अगाडि राखेर दौडिनु हुँदैन। तपाईँ र म असफल हुन्छौँ, तपाईँ र मैले गरेको योजनाहरू विफल हुन्छ। किन भन्दा त्यहाँ बाबुआमाको आशिष हुँदैन। बाबुआमाले तपाईँ र मेरो निम्ति आज आशिष दिएर प्रार्थना गर्नुपर्ने ठाउँमा उहाँहरूको आँखामा आँसु बगिरहेको हुन्छ। उहाँहरूको आँसुले तपाईँ र मलाई पिरल्दछ। परमेश्वर मुनिको परमेश्वर चाहिँ तपाईँ र मेरो बुबा आमा हुनुहुँदछ जहिले पनि, चाहे कर्म दिनुहोस् चाहे जन्म दिनुहोस्। तपाईँ र मैले आफ्नो जन्म दिनेलाई मात्र वास्ता गर्ने अथवा कर्म दिनेलाई मात्र वास्ता गर्ने त्यो हुनु हुँदैन। परमेश्वरले हामीलाई आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी दिनुभएको छ। हामीले दुवैपट्टिको आमा बाउलाई वास्ता गर्न सक्ने एउटा असल छोराछोरी र बुहारी र ज्वाइँ तपाईँ र म हुनुपर्छ। जोसुकै हौँ तपाईँ र म आज परमेश्वरबाटको आशिष र आफ्नो बुबा आमाको आशिष पाउन योग्यको जीवन तपाईँ र मैले जिउनुपर्छ। तपाईँ र म चाहे विदेश जाउँ, चाहे कुनै ठाउँमा गएर बसौँ, तर आफ्नो बाबुआमा तपाईँ र मेरो कारणले गर्दा रुँदै हुनुहुन्छ भने, तपाईँ र मेरो कारणले गर्दा बाबुआमाको चित्त दुख्दैछ भने तपाईँ र म कहिले पनि आशिषित बन्ने छैनौँ। किनभने परमेश्वरको वचनले भन्नुहुँदछ, आफ्नो बुबाको आदेश सुन र आफ्नो आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। आज तपाईँ र मेरो बाबुआमा रोइरहेको छ भने तपाईँ र मैले पाएको सम्मान चाहिँ त्यो व्यर्थ हुन्छ। तपाईँ र मेरो बाबुआमाको आँसुले तपाईँ र मलाई पिरल्छ। तपाईँ र मेरो बुबा आमा दुखी बनाएर तपाईँ र मैले शिरमा मुकुट लाएर हिँडेको चाहिँ सुहाउँदैन। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू तपाईँ र मैले याद गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई जुन परिवारसँग गाँसिदिनु भएको छ, जुन परिवार तपाईँ र मेरो निम्ति एउटा उत्तराधिकार कर्तव्यको रूपमा उहाँले दिनुभएको छ, त्यो कुरालाई निभाउन तपाईँ र म जहिले पनि तत्पर हुनुपर्छ। चाहे तपाईँ र मैले किन दुःख नभोगौँ, चाहे तपाईँ र मेरो जीवनमा किन समस्या नआओस्, चाहे तपाईँ र मैले किन खाना पाऊँ या नपाऊँ, तपाईँ र मेरो कर्तव्य र जिम्मेवारी कहिले पनि बिर्सनु हुँदैन। र बाबुआमाको आँसु रोक्न तपाईँ र मैले कोसिस गर्नुपर्छ। परमेश्वरको प्रियजनहरू, हामी सम्झौँ न, तपाईँ र मैले संसारमा आउँदा के लिएर के लिएर जानेछौँ। मलाई बाबुआमाको कुरा गर्दा यति दुःख लाग्छ, मेरो मन भक्कानिन्छ। किनभने जब बाबुआमा नै हुनुहुन्न थियो भने त तपाईँ र म कसरी यो संसार देख्न थियौँ। तपाईँ र मेरो बुबा आमा धन्यको हुनुहुन्छ। म परमेश्वरलाई यति धेरै धन्यवाद दिन्छु। जब तपाईँ र म सानो बच्चा थियौँ, अहिले हामीले जन्माएको बच्चाको हामीलाई कति धेरै माया र वास्ता लाग्छ होइन? तर त्यही बच्चा जन्माउने बाबुआमालाई चाहिँ आज तपाईँ र मैले वास्ता गरिरहन सकेको हुँदैनौँ।
चाहे त्यो व्यस्तताले होस्, चाहे तपाईँ र मेरो आफ्नो व्यक्तिगत कामले होस्, चाहे अफिसियल कामले होस्, चाहे संसारको कामले होस्, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ र मैले आफ्नो जन्म दिने छोराछोरीलाई कति वास्ता गरिरहेको हुन्छौँ, तर त्यही तपाईँ र मैले पाएको श्रीमानको बाबुआमालाई तपाईँ र मैले वास्ता गरिरहेको हुँदैनौँ। तपाईँ र मेरो प्रियजनहरू, म तपाईँलाई भन्दछु, तपाईँ र मेरो वास्ता भनेको चाहिँ व्यवहारिक हुनुपर्छ। व्यवहारिक तरिकाले तपाईँ र मैले वास्ता गर्नु सिक्नुपर्छ। जब तपाईँ र मैले बाबुआमाबाटको आशिष पाउँदैनौँ नि, तपाईँ र म कहिले पनि माथि उक्लन सक्दैनौँ। तपाईँ र मैले याद गर्नुपर्छ, बाबुआमाले दिएको आशिष कति छिटो लाग्छ। म आफूलाई भेट्छु, म आफै रुन्छु, म प्रभुसँग प्रार्थना गरेर भन्छु कि सानो कुराबाट पनि मैले मेरो जन्म दिने र कर्म दिने बाबुआमालाई कसरी खुसी राख्न सक्छु प्रभु। किनभने परमेश्वर मुनिको परमेश्वर चाहिँ बाबा आमा हो। हामीले सबै थोक किनेर पाउन सक्छौँ, सबै थोक तपाईँ र मैले खोजेर भेटाउन सक्छौँ। तर आदरणीय परमेश्वरको प्रियजनहरू, बुबा आमा भन्ने शब्द तपाईँ र मैले एकछिनको लागि बनाएको बाबुआमाले त्यो सान्दर्भिक बाबुआमा अथवा रियल बाबुआमा जसले तपाईँ र मलाई जन्म दिनुभयो, जसले तपाईँ र मलाई कर्म दिँदै हुनुहुन्छ, ती बाबुआमा जस्तो कहिले पनि हुन सक्दैन। हो, हामीले दया गर्छौँ, माया गर्छौँ, तर मुखले बाबा आमा भने जस्तो त्यति सजिलो आफ्नो भूमिका निर्वाह गर्नु कहाँ सजिलो छ र। परमेश्वरको प्रियजनहरू, बुबा आमा हुँदा नै हामीले उहाँहरूको मान र सम्मान गर्नु सिक्नुपर्छ। बुबा आमा हुनुहुँदा नै उहाँहरूको आवश्यकतामा तपाईँ र मैले थोरै भए पनि टेवा दिन सक्ने तपाईँ र म हुनुपर्छ। भोलि गर्छु, पछि गर्छु, मसँग भएपछि गरौँला, होइन, अहिले नै छ हामीसँग, प्रशस्त छ। तर तपाईँ र मेरो मन, तपाईँ र मेरो मन कहाँ छ आज? परमेश्वरको प्रियजनहरू, तपाईँ र म सम्झ्यौँ त होइन? हामीले जतिखेर पनि हामी सोच्छौँ क्या, छैन छैन, मसँग छैन, हामीसँग छैन, अहिले छैन, पछि हुन्छ होला, पछि गर्छु। तर विडम्बना, पछि भन्दा भन्दै बाबा आमाको अन्त्य भइसकेको हुन्छ। अनि तपाईँ कसलाई गर्न जानुहुन्छ? आफ्नो जन्म र कर्म दिने बाबुआमालाई त समयमा तपाईँले गर्न सक्नु भएन भने भोलि गर्छु भनेर तपाईँले कहिले पनि आशिष पाउन सक्नुहुन्न। समय हुँदै जे छ तपाईँले महल महल ल्याएर थुपारिदिनु भनेको होइन। तपाईँसँग भएको कुरा, तपाईँ र मसीले गर्न सक्ने कुरा जे छ, बाबुआमाको इच्छा पुरा गर्नु नै तपाईँ र मेरो भविष्य उज्जवल बनाउनु। आमेन। किनभने बाइबलले भन्छ, जब उहाँको आदेश सुन्छौँ, उहाँहरूको इच्छाहरूलाई हामी पुरा गर्छौँ, उहाँको शिक्षाहरू, बाबुआमाले दिनुभएको शिक्षाहरूलाई लिएर तपाईँ र म अगाडि बढ्छौँ, अनि तपाईँ र मेरो शिरमा शोभाको मुकुट पहिरेर हिँड्न सक्छौँ र एउटा सम्मानको हार झैँ तपाईँ र म एउटा सम्मानित व्यक्ति भएर मानिसको अगाडि शिर उठाएर हिँड्न सक्ने हुन्छौँ। तर विडम्बनाको कुरा, तपाईँ र मैले एउटा बाबुआमालाई नै खुसी पार्न सकेको छैनौँ भने कसरी तपाईँ र म शिर उठाएर समाजमा हिँड्न सक्छौँ, चर्चमा उभिएर प्रभुको महिमा गर्न सक्छौँ? आफ्नो बुबा आमालाई रुवाएर कसरी तपाईँ र म खुसीसँग जिउन सक्छौँ? नेभर, कहिले पनि सक्दैनौँ। किनभने परमेश्वरको वचनले भन्दछ, परमेश्वरको प्रियजनहरू, तपाईँ र मैले आफ्नो बुबा आमाको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूको आदेश र शिक्षालाई मान्नुपर्छ र सुन्नुपर्छ। मैले अघि नै भनिसकेँ, बाबुआमाले हाम्रो छोराछोरी, आफ्नो छोराछोरी कहिले पनि नाश होस् भनेर कदापि कहिले पनि र कसैले पनि सोच्नुहुन्न। उहाँहरूको जहिले पनि इच्छा भनेको मेरो छोराछोरी माथि पुग्नुपर्छ र माथि होस्। त्यस कारणले गर्दा उहाँहरूले के चाहनुहुन्छ, उहाँहरूको इच्छा अनुसार तपाईँलाई म हिँड्छु भने आज तपाईँ र मलाई दुःख होला, भोलि तपाईँ र मलाई दुःख होला, तर म विश्वास साथ प्रभु साँची राखेर भन्न सक्छु, केही समयपछि परमेश्वरले अचम्म तरिकाले त्यो आशिषमा परिवर्तन गरेर तपाईँ र मेरो इच्छा पुरा गर्नुहुन्छ। आमेन। जब उहाँहरूको इच्छाको लागि दुःख भोग्छौँ भने परमेश्वरले हाम्रो इच्छामा उहाँहरूलाई ल्याउनुहुनेछ। त्यस कारणले गर्दा समय हुँदै परमेश्वरको प्रियजनहरू, मलाई यति धेरै बोल्न मन लाग्छ बुबा आमाको विषयमा, किनभने धेरैले बुबा आमाको महत्त्व नबुझेको कारणले गर्दा आज धेरै मानिसहरूको बुबा आमा छोराछोरी नभए जस्तो भएर, सन्तान नभए जस्तो भएर जिउन परेको छ। ती सन्तानकै लागि भनेर बाबुआमाले कति धेरै दुःख कष्ट गरेर ती सन्तानलाई यहाँसम्म ल्याएका छन्, तर ती सन्तानले बाबुआमालाई नबुझेको कारणले गर्दा आज ती बाबुआमा एउटा टुहुरा जस्तो भएर बस्नु परेको छ। धेरै ठाउँमा प्रशस्त सम्पत्ति छ, प्रशस्त परमेश्वरले दिनुभएको आशिषहरू छ, तर तर शून्य जस्तो भएर जीवन जिइरहनु परेको छ। त्यस कारणले गर्दा धेरै धनी हुन खोज्नेहरू, म तपाईँहरूसँग बिन्ती गर्छु, धेरै सम्पत्ति थुपार्न खोज्नेहरू, तपाईँ र मैले सबै कुरा गर्न सक्छौँ, सबै कुरा पाउँछौँ, तर तपाईँ र मेरो निम्ति दिनुभएको त्यो जन्म दिने र कर्म दिने बाबुआमा तपाईँ र मैले कहिले पनि अर्को पाउन सक्दैनौँ। उहाँहरू हुँदा नै उहाँहरूको आदर गरौँ, उहाँहरूको सम्मान गरौँ, उहाँहरूलाई खुसी पार्ने कोसिस गरौँ। हो, उहाँहरू अबुझ हुनुहोला, उहाँहरू अनपढ हुनुहोला, उहाँहरू नबुझ्ने हुनुहोला, तर तपाईँ र म बुझ्ने भएको कारणले गर्दा, तपाईँ र म थोरै भए पनि पढे लेखेको हुने भएको कारणले गर्दा, त्यही बाबुआमाले पढाएर ज्ञान र शिक्षा दिएर त आज हामी यो ठाउँमा छौँ नि। त्यस कारणले गर्दा परमेश्वरको प्रियजनहरू, आफ्नो बुबा आमालाई रुवाउनबाट पर रहनुहोस्, आफ्नो बुबा आमाको चित्त दुखाउनबाट पर रहनुहोस् र तपाईँहरूले आशिष पाउनुहुनेछ। बाइबलमा हेर्नु न, एसावले आफ्नो बुबाबाट आशिष पाउनको लागि कति कराएर रुनु परेको छ। परमेश्वरको प्रियजनहरू, आज आफ्नो बुबाले दिएको आशिष कति ठुलो हुन्छ भन्ने कुरा तपाईँ र मैले नबिर्सौँ। परमेश्वरको प्रियजनहरू, हाम्रो अभिभावकबाट पाएको आशिष कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले कहिले पनि नबिर्सौँ। तपाईँ र मेरो आशिष अरूले खोसेर नलैजाओस्, अरूले चोरेर र ढाँटेर नलैजाओस्। तपाईँ र म आज जसरी आफ्नो पिताबाट एसावले आशिष पाएन, उसको आशिष खोसियो, उसको भाइ चलाक भएर उसले लगिदियो र कति रुएर ऊ चित्कार गरेर बस्नु परेको छ। तपाईँ र म त्यस्तो नहौँ। तपाईँ र म समयमै, राइट समयमा, ठिक समयमा ठिक काम गर्ने र आशिष पाउने योग्यका छोराछोरी, सासू बुहारी, छोरी ज्वाइँहरू, आमा बुबाहरू, हामी तपाईँ र म त्यस्तो आशिष पाउने योग्यको हुन सकौँ। परमेश्वर कति महान हुनुहुन्छ। आज परमेश्वरको वचनले तपाईँ र मलाई त्यही कुरा सिकाउनु हुँदछ कि बुबा आमाबाट पाउने आशिष परमेश्वरबाटको दोस्रो आशिष हो। त्यस कारणले गर्दा उहाँहरूको आशिषलाई बहुमूल्य ठान्दै उहाँको आदर, सम्मान र उहाँहरूलाई दिनुपर्ने इज्जत दिउँ र तपाईँ र म सोचे भन्दा पनि अगाडि परमेश्वरको योग्यको भइकन त्यो सबै आशिष पाउनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो ठाउँमा राख्नुहुनेछ, त्यो स्थान दिनुहुनेछ र तपाईँ र म आशिषित परिवार छोराछोरी बन्न सक्नेछौँ। आमेन। परमेश्वरको वचन पढाइसक्न परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।